लु सासु बुहारीले मजाले फरक फरक घुमाएको छ।
घुम्दा अबदेखि म गाली गर्दिनँ नि त, अब ल्याइदिए राम्रो गरी ल्याइदियो भने त बहुत खुसी हुन्छु नि।
ममतालाई भन्नु त। ए हो, ए ल्याइदिँदा मजाले। ए बबाल बबाल। ल हिँडेको भिडियो यतिको चाहिँ माया हुनु पर्यो है गाइजहरू। ल
خطير ودماغي بتعمل شايف عظمة.
ए नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चैरमा हुन्छ होला। हामी पनि एकदम धेरै सन्चैरमा छौँ गाइजहरू। अनि गाइजहरू हुन्छ नि यस्तो दामी म चाहिँ कोट पेन्ट लगाएर रेडी पनि भइसकेको छु। अनि यतातिर हेर्न सक्नुहुन्छ सर र सासु बुहारी नातिनी कहाँ जान आँटेको मम्मी? तपाईँहरू रेडी भएर लु भनिदिनु नि त।
व्रत मन्नमा, व्रत मन्नमा बुधबारे
हँ, कसको व्रत भन्नुमा? ए बुधबारे। अनि त पनि पुरै एकदम।
हामी हिँड्न आँटेको नि बहिनी, व्रत मन्न जान आँटेको नि।
हँ, त चाहिँ कहाँ जान आँटेको अनि? ए किन जाने त चाहिँ? हँ,
आलु मरो।
ए आलु
आलु मरो, आलु खन्न जान आँटेको भन।
आलु पो खन्न जान आँट्यो कि त? होइन होला।
हो भन न,
तर आलु छर्नु।
तपाईँ आलु भन्नु।
ए देखेको आमामा हेर्नु त पुरै पुरै यसले त हरियो कलरको साडी हो कि यो के हो मम्मी?
तपाईँ चाहिँ
के हो हरियो कलरको लेङ्गा?
अँ हरियो कलर के हो? ए लेहेङ्गा हरियो कलरको, पुरै पुरै हरियो कलरको कुर्ता कि लेहेङ्गा के ल?
कुर्ता हो, कुर्ता।
राम्रो देखेको छ त अनि, राम्रो राम्रो लागेको छ त ममताले।
अन्त अनि ममतालाई यस्तो तारिफ गरिदिनुहुन्छ, ममता भने चाहिँ मम्मीलाई तारिफै छैन होइन?
त्यही त, राम्रो राम्रो सुहाएको छ त।
यस्तो त छ जिन्दगी।
नगर्नु न त, मलाई तारिफ नगरे पनि म आफ्नो जस्तो छु सधैँ छु, भइहाल्छ।
अन्त तपाईँको चाहिँ अनुहारमा के हो यो क्रिम? राम राम राम, के धसेको यो?
किन जस्तो होइन, यो त मेकअप गरेर जानु परेन व्रत मनाउन त।
यो तैँले मेकअप गरिदिएको हो यो?
मैले आफै गरेको, म आफै गर्छु मेकअप।
हँ? राम राम राम, खै अब्बो।
म मेकअप पनि आफै गर्छु, साडी पनि आफै लाउँछु, मलाई कसैलाई पनि गर्नु पर्दैन।
ममताको त ममता छ, ममताले पनि पुरै मेकअप गरेको रहेछ त अन्त।
छैन है, लुगाहरूको केही त लाउँदैन।
गाइजहरू यसलाई पनि गरेको रहेछ त अनि यसको लिपस्टिक।
मेकअप किन गर्नु, म आफै गर्नु त पर्छ त, गर्नु त पर्छ त होइन बहिनी। छिटो है, छिटो, ढिलो हुन्छ अहिले,
ए त पनि गरेको?
छिटो न ढिलो हुन्छ। एउटा आफ्नो यहाँ चुरा
मम्मीलाई फनक फनक घुमाइदियो नि त लु, ममता घुमाइदियो नि त लु यसरी।
घुमा आफै
अँ ए
ए गाई जो हामी त्यही भएर नकुट्नु अरे हेर, केटाकेटीलाई खाना पाउँदै खुसी हुन्छ नि नानी।
मैले कति खोजेर ल्याइदिएको छु तँलाई।
अँ तपाईँ पनि केटाकेटी हो त अनि त्यस्तै हो भने?
अब केटाकेटी होइन नि, यसले पनि त खान्छ नि त।
ए ल ल ल,
ल
मेरो लागि पनि यसैलाई पनि राखिदिनुपर्छ केही केही खानेकुरा। अब हिजो म भोक लाग्यो भने दही र चिउरा नदिकन भराक भराक
अनि मम्मीले मलाई फोन गरेर छिटो आइज मोमो चाउमिन लिएर भन्दै हुन्थ्यो।
ए हो, अन्त ल्याइदिस्।
र मैले भोकाउँछु नि।
अँ अनि
मेरो नानीको जामा कति राम्रो पारेर धोइदिएँ नि मैले। कस्तो राम्रो सुहाउँछ है जामाले बहिनीले साँच्चै नि नि नानी।
भयो
अम्मो किन यस्तो माया भयो भयो
माया लाग्छ
माया गर्ने यो त।
मलाई घर आइज।
लु जाउँ ल, अब हामी ढिलो हुन्छ।
ल जाउँ मन।
लु जाउँ ए, ढिलो हुन्छ।
लु जाउँ मम्मी, बाटो लागौँ हामी सबैजना जाउँ जाउँ।
लु जाउँ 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 आनन्द जानु
लु न त फनक फनक घुमाइदियो नि त, फनक फनक। लु त लु, सासु बुहारीले मजाले फनक फनक घुमाएको छ।
घुम्दा घुम्दा रिङ्गटा लाग्छ है मलाई।
ए हो, फनक फनक घुमाइरहेछन् बुहारीले सासूलाई।
लु भयो,
ल त
कस्तो देखेको छ हौ मलाई? राम्रो देख्यो?
भन्दै ममता कस्तो देखिएको छ मम्मीलाई?
राम्रो छ।
सुहाएको छ?
मैले ल्याइदिएको यो त्यो पनि।
ल हो र,
ममताले ल्याइदियो कि मलाई हो त।
ल हो, तैँले पो ल्याइदिएको। अनि कति माया गर्दो रहेछ नि तपाईँ, खालि किन गाली गर्नुहुन्छ त भन्नु त?
माया गर्छ नि हौ ममताले मलाई, त्यतिको लागि हो।
अनि तपाईँ चाहिँ किन गाली गर्नुहुन्छ ममतालाई भन्नु त?
त्यही त, अबदेखि म गाली गर्दिनँ नि त, अब ल्याइदिए राम्रो गरी ल्याइदियो भने त बहुत खुसी हुन्छु नि।
ए हो, ए ल्याइदिँदा मजाले। ए हो, अबदेखि ममता ल्याइदिइराख।
त्यही भएर सधैँ ल्याइदिने गर्नु, अनि खुसी हुन्छु म।
अँ मम्मीलाई कहीँ गइछ भने यसो पाउरोटी ए के अरे लड्डु पेडा
खानेकुराहरू, लड्डु पेडाहरू मलाई भोक लागेको बेलामा चाहिँ खानेकुरा ल्याइदियो भने बहुतै खुसी हुन्छु म।
जुलापी हौ,
पुरै। ए
जुलापी ल्यायो भने भातै खानुहुन्न।
ए हो,
लड्डु ल्यायो, ल्याऊ न, खै खायो ल्याउँदौ नि त।
ए जुलाबी ल्यायो भने तपाईँ भातै खानुहुन्न?
मुखले मात्रै भन्छौ, ल्याउँदौ न, होइन बहिनी? हो कि होइन?
ए ल त
बहिनीले पनि भन्छ ल्याउँदैन नि।
अनि ल्याउँदिनँ बुढी, कसले ल्याउँछ हौ?
कसले ल्याउँदैन तिमीलाई भन त सानो? यसले उसले ल्याउँछ?
होइन होला हौ
तँ ममतालाई कुटुम ल भनेको होइन, बिस्कुट भए पनि त मलाई ल्याउँछ नि।
रहेछ मस्तसँगले। यो हो नि त पारा, यो हो नि त पारा, माया गर्ने भनेको यो हो नि त।
तपाईँको फोनबाट खिचिदिनु न।
हँ, ए मेरो फोनबाट दुवैजनाको चाहिँ मैले भिडियो फोटो बनाइदिनु पर्ने हुन्छ। ल ल हेर्नु त, यता हेर बहिनी, यता हेर, खिचिक
घामले आँखै हेर्नु नपाउने हो।
खिचिक। ल घामले साँच्ची नै आँखै हेर्नु भएन नि मम्मी, पक्क लागिसक्यो यार।
यहाँ यहाँ यता यहाँनिर चाहिँ खिच्छ भाइ एउटा।
अनि छ
ल यताबाट खिचिदिन्छु ल एउटा।
कस्तो घाम हो।
खै अँ बहिनीको पोज हेर्नु न।
मेरो बहिनीको पोज।
ल हिँडेको भिडियो यत्तिको चाहिँ माया हुनु पऱ्यो है गाइजहरू, ल यत्तिको चाहिँ माया हुनु पऱ्यो है।
फोन कसले गरौँ
ल त
अर्कोमा
बुवाले होला।
बुवाले फोन गर्नुभयो जस्तो। अनि हुन्छ नि हामी चाहिँ ममता र म चाहिँ बाइकमा जानुपर्ने हुन्छ, अनि मम्मी र नानी चाहिँ गाडीमा जानुहुन्छ, किनकि अब के गर्नु त अब होइन, त्यही हो, बाइक मात्रै छ, गाडी छैन हाम्रो।
आँटेको नि नानी हामी
अनि त्यही हो। अनि त्यही हो। अब तपाईँहरू चाहिँ के म्याजिकमा जाने होइन?
अब गाडीमा जान्छु।
तपाईँहरू म्याजिकमा जाने, अनि ममता र म चाहिँ बाइकमा होइन त? ल त्यही हो। ल तपाईँहरू जानु कि जाने सफारीमा?
तर घाम हौ, आमामामा जानु न अब गाडी आएन, अब नजानु सफारीमा
ल ल ल जानु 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 जानु, म रोकिदिन्छु। हेर्नु कति धेरै भिड छ, आमा बाटो त राम्रो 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 राम्रो।
जानु हो।
ल ल बाटो कटाइदिएछ, बाटो कटाएर आइज छिटो। हामी चाहिँ यहाँनिर पनि आइसक्यौँ, यहाँ बट्टा मन्नाको घरमा पनि हामी आइसक्यौँ। अनि त्यो मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ। तपाईँ गाडीमा आउनुभयो?
म त उसमा आएँ,
ममतालाई? हँ ए अटोमा आउनुभएको? तपाईँलाई एकदम धेरै गाह्रो भयो क्या हो? ए हो।
हल्ला नगर न बाबा, के दिनु अब।
अनि यसलाई चाहिँ भोक लाग्यो अरे ममता चाहिँ यिनीहरू चाहिँ। ल ममता सुन्न, आज चाहिँ फेरि झगडा गर्ने होइन नि फेरि मसँग।
यता नि बना न, यता यता ओ यता ठुलो मम्मीहरूको पनि बना न, यता यता चिनिनस्?
के भन्दा
ए त
चिनिन, चिनेन क्या हौ मैले।
चिनिरहेको छु, देखिरहेको छु, देखिरहेको छु।
नमस्कार गर।
ल अनि र चाहिँ पूजा भइरहेको रहेछ।
माउलीको बेग्लै ल्याएको अरे।
मम्मी र ममता र मम्मी चाहिँ यता हेरेको हेरै हुनुहुन्छ। के तपाईँ पनि फोटो खिच्ने हो? खिच्ने भने जानु न त अनि। ल त खिच्ने भने जानु। ल
गर्नु खिचिदिनु।
जानु तपाईँ हो।
फोनबाट हाल्यो,
ऊ यता क्यामेराबाट खिचिहाल्नुहुन्छ नि हौ।
क्यामेराबाट खिचेपछि त क्यामेरामै हुन्छ नि त आफ्नो फोन।
आउँछ फाइनल्ली। हेलो ल
सन्ध्या भाइको मात्रै अरे, भाइको मात्रै अरे।
ह्यान्डसम म्यान। ल बाबा
कहाँ छ अङ्कल? एकछिन त ओइ सन्ध्या
यसलाई भोक लाग्यो अरे हौ। ए के भयो, भोक लाग्यो?
दिँदा पनि भइहाल्यो त।
मम्मी भिख दिइसकेको
अँ त चाहिँ दिन्नस्, दिएन?
हो, सब तपाईँले दिएको छ, मैले के गरेर आमा विष्णु आन्टीहरू के साह्रो राम्रो देखिएको।
अँ राम्रो देखेको छ।
यहाँ चाहिँ भिख पनि दिइसक्नु भएको रहेछ, हेर्नु सक्नुहुन्छ।
सोच एउटा भाइ। ओइ यहाँ चामल छ हाल्दैन, यस्तो मान्छे हौ।
हजुर
हालिदिनु भन्नु नि।
भिख दिँदैनस् त? यहाँ चामल छ कि तिनपल्ट गरेर एक एक हाल्दैन।
विष्णु आन्टी के साह्रो राम्रो हौ। अब म मात्र नराम्रो भएर आएछु।
त पनि दिएन, तिनपल्ट हाल्देला, पुग्छ त सबैलाई।
हुन्छ।
आइज त पनि दे. र सक्नुहुन्छ 3 वर्षको बच्चो अघि पुरै आमामा कति खतरा हो तिमी त। ए म खाइदिउँ? ल ल ल ल खानै दिन्न हौ गाइजहरू, कति लोभी हो। Then हौ एउटा त, एउटा then बाबालाई। ल खुवाइदियो नि त। ल मिठो मिठो निकालेर निकालेर खाउँ ल। लु खा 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 खान।
यहाँ भेट हुन्छ।
नगर तपाईँको उता खानु खाँदैछन् आइज न। यो हो नि त खुवाइ भनेको त, यो हो नि त खुवाइ भनेको त। तपाईँ त अनि कति छिटो खाना बसेको, हामीलाई बोलाउनु छैन है। भोक लाग्यो भने त अनि एक्लै एक्लै खाने। अँ के छ हौ यो, खाऊँ न यो पिस। अँ कति गर्मी हो अनि, कति गर्मी है आन्टी?
मेरो
बिचाइदिएको हजुरआमा यता।
सबैले खा खा मात्रै भनेर भन्छ नि त हौ। ल यो चाहिँ आम्मा,
नबोल्ने भुँडी दुखेको बेलामा।
ए धेरै खायो भने भुँडी दुख्छ गाइजहरू। रामा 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 गाइजहरू, यो 3 वर्षको बच्चा के भयो कि हो अब? यिनीहरू त चलेको चलै छन्। ओए ओए ओए, दुईजनाको लुगा पनि एउटै रहेछ त, कति चलेको? ल हेर हेर चलेको, आमामामा। ल हुन्छ नि, हामीले चाहिँ बस्ने ठाउँै पाएको छैनौँ, अनि उभिएर उभिएरै हो अब होइन। यसरी उभियो होइन, अनि यसरी खायो। ममता पनि उभिएर, एउटा सिट खाली छैन, एउटा सिट खाली छैन, उभिएर हो। के गर्नु त होइन, त्यसै भइहाल्यो होइन भाइ। उतातिरको भिड चाहिँ पानीपुरी खानेको भिड हो, बाहिर पनि खायो पानीपुरी। ल ऊ बसेर खान, एउटा सिट खाली छैन यार। के गरेको हो यो, कहाँ राखेको हो? मम्मी तपाईँलाई गर्मी भएन?
मलाई त गर्मी भयो।
यत्रो खानु हुँदैन नि, गर्मी हुन्छ नि। मम्मी अलिक थोरै खानु ल, आन्टी पनि थोरै खानु, धेरै खानु हुँदैन हौ, धेरै खायो भने फेरि गर्मी हुन्छ क्या,
म धेरै खान्छु भन्। छँदै थिएन।
धेरै खायो भने गर्मी हुन्छ। जिस्काइदिएको है गाइजहरू, हाम्रो सबै आफ्नै आफ्नो मान्छे हुन्छ कि भन्दा पनि खासै फरक चाहिँ पर्दैन है। है ल त्यही हो, मम्मीले चाहिँ धेरै नै खाएर हो एकदम। हेर्नु त पसिना राम राम राम, पसिना चौधै खाएको आम्बो, यो हो नि त खुवाइ भनेको त। ल म चाहिँ अब यता बस्छु, यो अलिकति हटाइदिनु मिल्छ होला। ल ल त, ए म त सबै खिचिदिन्छु कचाकुचुक पारेर।
अब खाँदैछु।
हजुरआमालाई चाहिँ गुलियो लास्टै मनपर्छ है। मम्मी नखाने ल लड्डु लास्टै साह्रो परिसक्यो। यो चाहिँ पानीपुरी खाने भनेर आएको, राम राम भिड। मलाई एउटा खान मिल्छ होला, एउटा पानीपुरीमा पनि खाम भनेको त एउटा पानीपुरी खानको लागि मैले आधी घन्टासम्म वेट गरिसकेँ यहाँनिर, तर मैले पाएको छैन। ल पानीपुरी दिदी, मलाई पानीपुरी दिनु न एउटा।
भाइ अनन्यालाई एउटा देऊ त।
ल यो हो नि त स्वाग भनेको, पुलाउ पनि खाने, चाउमिन पनि खाने, पानीपुरी पनि खाने, त्यो चाहिँ म हो होइन। ल
कहिले कहिले
बहिनी तिमी पानीपुरी खाएर मोटाइसकेछौ। गाइजहरू जिस्काइदिएको है मैले। तिमी पनि मोटाउन आएको? ल बिचरा उसलाई टेन्सन परिसक्यो।
बुइलाई हेर्नु न, यहाँबाट हेर्नु त बुइलाई।
खै अनन्या पनि आएर रहेछ। ए यो त गाइजहरू हेर्नु त, यो पनि आएको रहेछ। आम्मामामा राम, यो त कहाँ छ भनेर हेरेको त, हेर्नु त गाइजहरू, यो त पुरै लुकी लुकी खाँदी रहेछ त अनि।
पालो नआउने टपक।
आम्मामा गाइजहरू केटाकेटीहरूको भिड, केटाकेटीहरूले टेन्सन बनाइसक्यो यहाँ। यस्तो नजारा चाहिँ फेरि फेरि देख्न पाइँदैन गाइजहरू, बेतिरै हो होइन, बे अनि त्यो वर्तमानतिरै हो यस्तो नजारा हेर्ने भनेको होइन भाइ। भाइको दाँत त मुसाले खाएछ नि। भाइको नाम के हो?
आरोग्य मैनाली, आरोग्य मैनाली।
हँ? ए यो पनि उता लुकी लुकी खाँदै थिए। यसका त एउटा चाहिँ हातमा देऊ त, होइन एउटा हातमै ल, एउटा हातमा ल टक्क लाएर यसरी है देऊ न, देऊ, केही पनि हुन्न। ल धन्यवाद।
आरोग्य।
पानीपुरी।
फेरि आम्मामा, ओइ मम्मी त फेरि आउनुभयो त।
पालो आयो खानु।
उता घुस्रिसकेको हुनुहुन्छ ममता चाहिँ, ममतालाई सबैले साइड लगायो यार। आम्मामामा ल हजुर हजुर, राम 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 राम। अनि त चाहिँ कस्तो खाकी हौ राम, अरे ओए कत्रो खाकी खा खा खा, म खाँदिनँ।
हेलो हेलो, अहिले म
ल ओए ल ओए कहाँ राखेँ कि ओए
बोलेको बेलामा सम्झाउनु न यार भाउजू, यसलाई सम्झाउनु न।
हान हान अझै यार।
अघिदेखि
ओए ओए
नकुटी त हुँदैन।
ओए टोक्छेस
के बोलिस् अरे फेरि भन्दा? के बोलिस् अरे? के बोलिस् अरे
भन, यिनीहरू के साह्रो चलेको तिमीहरू?
फेरि?
ल तिमीहरू के साह्रो झगडा परेको?
के बोलिस् अरे फेरि भन्दा? के बोलिस्?
राम राम। ल हेर गाइजहरू, हेर्नु त यो के हो यस्तो? यो 3 वर्षको बच्चा के भयो? ओ मम्मी राम राम, हाम्रो मम्मीले कति खाएको राम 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 गाइजहरू।
हेर बाबु, छोरीलाई सम्झाउन हौ।
हेत्तेरिका हो। अरे मैले त
राम्रो पनि राम्रो राम्रो हान्दै हान्दै अझै हान।
गाइजहरू हेर्नु त राम राम, मम्मीले कत्रो खाएको हो, मोटाउनुहुन्छ अब हाम्रो। स्योर हो स्योर स्योर हो स्योर। ममता पनि बेमाजी यही छ कि गाइजहरू, बेमाजी यही छ कि बे भोज भतेरमा हुन्छ नि यही छ। ममता घरमा त यत्रो खाँदिन थिइस् त, के भन्छ?
धेरै खानु हुँदैन क्या, मोटाइन्छ।
धेर खायो भने फेरि बिरामी होलिस् नि।
धेरै खानु पर्ने होइन क्या पानीपुरी के अरे।
हेत्तेरिका हो, हेत्तेरिका हो मम्मीलाई। मम्मी अब यो पनि खानु न, मिठो हुन्छ। उयो जेरी उयो चाउमिन खानु नि बाँकी नै छ। म त चाउमिन खानु न, कति मिठो छ। आम्बो हाम्रो मम्मीले खाएको थियो र म छक्क परिसकेँ यार गाइजहरू। राम राम राम।
सबै थोक चाख्नु पऱ्यो नि त।
यो खान यो
भयो
मम्मी यहाँ थोरै थोरै एक एक चम्ची चाख्नु न, त्यस्तो धेरै नचाख्नु।
खान जा पानीपुरी जा।
भयो म नखाने, म त्यस्तो धेरै कहाँ खान्छु हौ, म जिम गर्ने मान्छे, यत्रो धेरै खायो भने त अनि गाह्रो भइहाल्छ नि मलाई।
सधैँभरि यस्तो खाइँदैन पनि त होइन।
मम्मी यो हो नि त खुवाइ भनेको त, आम्मा यो हो नि त खुवाइ भनेको त है। ल
खानुपर्छ नि
खाना जन्मेकाहरू खाओ जस्तो कुरा गरेर त
अनि के गर्नु बनाएको त?
खाना जन्मेकोहरू खाओ भनेर जस्तो कुरा। गाइजहरू मलाई यस्तो धेरै हाँस उठ्छ कि हुन्छ, म धेरै खाँदिनँ होइन, तपाईँलाई थाहा छ, तर मम्मीले हेरेर।
कस्तो गर्मी। अँ मिठो मिठो छ, खान।